दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर म बराहा नगरपालिका वडा नम्बर 3 बाङ्गे बजारदेखि केही तल 200-300 मिटर तल आएको छु। यो चाहिँ विक्रम नेपालीको घर हो र यो घर चाहिँ अहिले एकदम जीर्ण अवस्थामा रहेको छ र यही नगरपालिका वार्ड नम्बर 5 बस्ने भुइँकवि सुर्य बस्नेतको रोहबरमा चाहिँ यो अहिले यो नयाँ घर बनाउने अभियानमा अगाडि बढ्नु भएको छ। र यहाँ यतिखेर यो के हो, यो नापी नक्साको लागि तयार भएर आज शिलान्यासको लागि तयार भएर बस्नु भएको छ, गर्नुभएको छ। र यो घरलाई यतातिर स्थानान्तरण गरेर अलिकति बस्नुहुने बनाउने तरिकाले चाहिँ यो तरिकाले गर्नुभएको छ। र यहाँ गाउँका सबै चाहिँ आफन्तजनहरू पनि आउनु भएको छ, देख्न सक्नुहुन्छ। र विक्रम नेपालीको घर चाहिँ यो हो र यो घरमा चाहिँ यो अहिले यस्तो स्थितिमा रहेछ, जीर्ण अवस्थामा। ल यो ढल्न ढल्न आँटेको, ढलिहालेको चाहिँ छैन, यस्तो रहेछ। र यसलाई चाहिँ लु दाजु नमस्कार छ। ओहो, तपाईँ त बोल्नु सक्नुहुन्न हो? ओहो, यो बोली कहिलेदेखि यस्तो भयो हो? ओहो ओहो, ल ल म तपाईँलाई धेर बोलाइनँ, अपाङ्ग त पो हुनु हुँदो रहेछ त। ल यसरी यो घर चाहिँ यहाँ यो तरिकाले भइरहेछ, देख्न सक्नुहुन्छ। ल यस्तो छ है। नमस्कार, तपाईँको नाम?
नमस्ते, गङ्गा नेपाली।
गङ्गा नेपाली, विक्रम नेपालीको श्रीमती।
श्रीमती।
तपाईँको श्रीमान त बोल्नुहुन्न रहेछ नि?
अलिअलि बुझिँदैन।
बुझिँदैन। पहिलेदेखि नै कि पछि बिरामी भएर?
होइन, पछि 12-13 वर्ष भयो।
12-13 साल बिरामी भएर?
हजुर।
खास के बिरामीले चाहिँ उहाँको स्वर लग्यो?
81 पालासी ए ढल्नु भएको है ब्याटनर काममा जाँदाखेरि।
अँ अँ
अनि डक्टरकोमा लाँदा लाँदै लाँदा लाँदै अनि 6 दिनमा त होस आएको।
अँ
अनि 11 दिन आइसियुमा राखियो। अब 6 दिनसम्म चाहिँ नर्सिङ होममा राखियो होइन।
अँ
अनि बल्ल अब चाहिँ अब छैन भनेर निकाल्न खोज्दाखेरि चाहिँ आँखा खोल्नु भयो कि।
अँ
अनि 11 दिनसम्म आइसियुमा राखेर अनि 21 दिन
नरहनु नरहनु
अनि चन्दा उठाउँथे, सरसहयोग माग्थे।
बस्नु भएको छ।
हजुर
अहिले तपाईँको चाहिँ यो भुइँकवि सुर्य बस्नेत आएर यो तपाईँहरू बसिराख्नु भएको घर एकदम ढल्नु आँटेको रहेछ होइन, बनाउन आँट्नु भएको रहेछ नि, के गर्ने भनेका छन्?
निकाल्यो। हजुर हजुर। यहाँ अब खै अब सर्वदानले दुःख देख्नुभयो अनि बनाइदिन्छु।
ओहो, नरहनु नरहनु।
मलाई पनि खुसी लाग्यो। आफ्नो यस्तो अवस्थामा बसिरहेको थिएँ, म श्रीमान पनि बोल्न सक्नुहुन्न, काम गर्न सक्नुहुन्न, छोरी सानै छ, पढ्दैछ। छोरीलाई पनि अलिअलि बाहिरबाट सहयोग बढे।
सहयोग चाहिँ आइरहेको छ
हजुर हजुर, बाहिर जस्तो कि इटालीदेखि पैसा आउँछ, अनि एक्जाम फिस, जाँच फिस, अनि हजुर, अनि मैले वर्षमा 5000 दिन्छु उहाँहरूलाई चाहिँ, अनि ड्रेसहरू दिनुहुन्छ।
नानीको लागि? ए ए
अनि अस्ति नसक्नु पऱ्यो त 5000 पनि तिर्न नसक्ने भएर निकाल्नु पऱ्यो भनेको।
अँ
अनि सरले किताब गर म किताब किनिदिन्छु भन्नुभयो। अनि अर्को म्यामले कपी किनिदिन्छु, यत्रो दुःख गरेर मम्मीले पढाउँदैछ, तेरो मम्मीको यस्तो हालत हुँदा पनि तैँले पढिरहेको छस्, तैँले अझै 1 वर्ष 2 वर्ष पढ, 10सम्म पढ्नुपर्छ, भोलि तैँले यहीँ केही पाउँछस् भनेर।
अँ अँ
अनि अहिले फेरि बोर्डिङमै पढ्दैछ।
बोर्डिङै पढ्दैछन्।
हजुर।
ए भनेपछि अहिले चाहिँ यसरी तपाईँको घर बन्नु आँटेपछि चाहिँ एकदम खुसी पनि हुनुहुन्छ, दुःखी पनि हुनुहुन्छ?
होइन, खुसी छु, दुःखी किन हुनु र, यो त खुसीको आँसु पो त।
अँ अँ
म दुःखमा थिएँ, मलाई कसले सहारा दिन्थ्यो होइन, कोही थिएन, न दाजुभाइ छ न कोही आफन्तले सहारा दिन्छ।
अँ अँ
अब कसैले नदिँदा मलाई दिनुभयो त म यो त खुसीको आँसु हो।
ए ए ए भनेपछि दुःख देख्ने मान्छे पनि हुँदो रहेछ नि यो धरतीमा।
रसन भगवान् रसन भन्नुपर्छ, भगवान् हुनुहुँदो रहेछ होइन। अब कसले गर्थ्यो त?
यो त लड्नु आँटेको छ नि त, तपाईँहरू त डरमर्दो तरिकाले बसिराख्नु भएको रहेछ होइन?
राति तपाईँको टिन उडाउँछ र काट्छ कि खाटमुनि सुत्नुपर्छ होला जस्तो लाग्थ्यो कि। अनि हेर्नु न नसकेर माटो भरेर धुरी थिचेको बोरामा हालेर।
ए ए ए भनेपछि श्रीमान बिरामी भएदेखि चाहिँ तपाईँहरूलाई यस्तो आइलाग्यो।
हजुर, छोरी 4 वर्षको थियो बिरामी हुनुभएको,
ए अहिले चाहिँ हस्पिटल गइराख्नुपर्छ पर्दैन?
परेको छैन।
परेको छैन। ओहो।
एकचोटि चाहिँ जानु पर्यो, चतरा लगे, चौराटी लगे भएन, चतरा लगेर 3-4 हजार खर्च गरेपछि त्यहाँदेखि लानु परेको छैन। अहिले ठिकै हुनुहुन्छ। अब यस्तो खानासाना बनाउने घरको होइन, अब म बाहिर, म त यसो त्यस्तै जेला मजदुरी के हुन्छ, कसले के गराउँछ त्यस्तै गऱ्यो, घरमा घर खर्च टाढो।
तपाईँ चाहिँ के गर्नुहुन्छ?
अनि छोरीको पढाइ खर्च पनि यसो पेन्सिल कपी यताउति कपडाहरू लाउने भन्छन्, किन्नु पऱ्यो, पर्व चाडबाड त्यस्तै गर्छु।
भनेपछि अब चाहिँ अलिकति चेनको सास फेर्ने भन्नुभयो होइन?
हजुर, अलिकति यति अब जेस भरे राति हावाले उडाउने हो कि बा लड्ने हो कि भन्ने तरास चाहिँ भएन रहेछ, खुसी
अब ल हुन्छ, हस् हस्।
भयो।
नानु तपाईँको नाम?
मेरो नाम स्मृति नेपाली।
स्मृति नेपाली।
हजुर, म कक्षा 9मा भरौल डन बस्कोमा पढ्छु।
अहिले तपाईँको यो घर बनिनु आँटेर छ नि, खास के कस्तो कारण हो, कसरी बन्दैछ?
यहाँनिर खासमा भन्नुपर्दा त हाम्रो अवस्था यो धेरै
नाजुक रहेछ।
अगाडिदेखिको हो। हामीले कतिको अगाडि हात पनि जोड्यौँ, हाम्रो घर बनाइदिनु, हामीले सक्दैनौँ, हामीले नसक्ने भएर यस्तो भइरहेछ, हामीलाई धेरैले हेपिरहेछन्, एउटा घर भए नि बनाइदिनु भनेर भन्यौँ। हामीले कतिको अगाडि हात जोड्यौँ, कसैले मान्नु भएन। हामीले कुन अवस्थामा थियौँ त्यति बेला, घरमा पानी हुन्थ्यो अनि खाना पनि हामी कति खाना पाउँदैनथ्यौँ, पानी भएको कारणले चुलो बाल्न पाउँदैनथ्यौँ, कति रात त हामी भोक भोकै बसेको छौँ। हामीलाई त्यति बेला कसैले हेर्नु भएन। अनि यहाँ फुलचन्द अङ्कलले धेरैचोटि कतिको अगाडि भन्नुभएछ, वडामा नि कुरा गरिराख्नु हुँदो रहेछ, हाम्रो अवस्थाको बारेमा भनिराख्नु हुँदो रहेछ। अनि उहाँले दिनरात अरूलाई नि भनेको भएर चाहिँ यहाँनिर सूर्य अङ्कल आउनुभयो, हाम्रो अवस्था हेर्नुभयो, हाम्रो भिडियो बनाएर लानुभयो, उहाँले हजुरहरूसँग सहयोग माग्नुभयो। अगाडि पनि कतिजना आउनुभएको थियो, हाम्रो अवस्था त हेर्नुभयो, कतिले भन्नुभयो हुन्छ तिमीहरूको घर बनिन्छ भन्नुभयो, तर कहिले बनिएन। हामी झन् भनौँ झन् हामी नराम्रो अवस्थामा पुग्दै गयौँ, हाम्रो कन्डिसन झन् नराम्रो भयो। हाम्रो यस्तो अवस्था देखेर कतिले भन्नुभयो हामीले राहत पाउँछौँ भनेर। हामीले कतिको अगाडि त्यसको लागि पनि हामीले हात जोड्यौँ, कतिको अगाडि हात फैलायौँ, कतिको ढोका ढकढकायौँ, तर हामीलाई कसैले हेर्नु भएन। अनि
अहिले सूर्य बस्नेतज्यूले चाहिँ देख्नुभयो, के भन्नुभएको छ उहाँले?
हजुर, उहाँले त के भन्नुहुन्छ, हामी श्रमदान गरेर भए पनि हजुरहरूको घर बनाउँछौँ, जसरी हुन्छ अलिक हेर्ने लायकको बनाउँछौँ, तपाईँहरूलाई दुःख पर्ने खालको। अहिले जुन अवस्था छ, अहिले तपाईँहरू हिलोमा गाँजिनु भइरहेछ, भोलि त्यो दिन आउँदैन, हामीलाई यो घर लड्ला कि भन्ने डर हुन्छ, अब त्यो डर रहँदैन। यो घरको लागि भनेर कति मैले बिचमा पढाइ छोड्न पनि खोजेँ, मेरो पढाइ छोडेर म कति काम गर्छु भनेर, उमेर बढाउँछु, विदेश जान्छु भनेर पनि मैले कति ट्राई गरेँ, तर मलाई कसैले दिनु भएन। मैले घरको लागि भनेर मैले दिनरात रुएको छु, म कति रात रुएँ, कति रात त म भोक भोकै सुतेको छु। हामीले कति रात त खाना पनि पाएनौँ, घरको नाजुक अवस्थाले गर्दाखेरि मम्मीले केही गरी पनि सक्नु भएन। हामीलाई कुन अवस्थामा कतिले हेर्नुभयो, कति भिडियो बनाएर लानुभयो, भन्नुभयो हामीलाई सहयोग आउँछ चिन्ता नगर्नु, तर कसैले सहयोग दिनु भएन। आज आएर हामीले सहयोग पाएको छौँ, धेरै खुसी लागेको छ।
बाबा पनि बिरामी हुनुहुँदो रहेछ नि।
हजुर,
बाबा कहिलेदेखि कस्तो खालको बिरामी हो?
म सानै थिएँ, मलाई त्यति याद छैन। मलाई बस यति याद छ कि मेरो बुवा बिमारी हुँदाखेरि म एलकेजी युकेजीमा पढ्थेँ। त्यति बेला मम्मीले कुन दुःख गरेर कतिको घर चन्दा मागेर कति दुःख गर्नु भइरहेको थियो। मलाई बाहिर ठुलो बा ठुलो मम्मीहरूको घरमा लगेर राख्नुभयो। त्यति बेला नि हामीलाई कसैले प्रायः सहयोग गरेन, यही वल्लो घर पल्लो घर छरछिमेकीले मात्र हेर्नुभयो। हामीलाई आफन्तले पनि कतिले हामीलाई छोड्नुभयो होइन। हामीलाई त्यति बेला त्यो अवस्थामा पनि हामीलाई कसैले हेर्नु भएन। हाम्रो यो घर बनिने बेला पनि हामीलाई कतिले भन्नुभयो हाम्रो अवस्था यस्तो छ, तिमीहरूको घर बनिँदैन, तिमीहरूलाई सरकारले पनि हेर्दैन भनेर भन्नुभयो। तर फुलचन्द अङ्कलले हार मान्नु भएन। अङ्कलले त्यत्रो मिहिनेत गर्नुभयो, कतिलाई कल गर्नुभयो, कतिको अगाडि हात जोड्नुभयो, गिडगिडाउनु भयो। आज हाम्रो घर बनिन लागेको छ।
अहिले चाहिँ कसरी खानपिनको जोहो गर्नुहुन्छ त? खानपिनको कसरी जोहो गर्नुहुन्छ? तपाईँको फिसहरू कसरी तिर्दै हुनुहुन्छ त?
त्यसको लागि नि मम्मीले अब जसो तसो सकि नसकी बिमारी हुनुभएछ भने पनि अलिअलि सक्ने हुने बित्तिकै उठेर गएर काम गर्नुहुन्छ। कति कति नसके पनि जसो तसो भए पनि गरेर ल्याउनुहुन्छ। कसैको अगाडि हात फैलाएर हुन्छ कि के गरेर हुन्छ, ल्याउनुहुन्छ मम्मीले जसो तसो गरेर। अझै कति हामीले बाँकी त तिरेकै छैनौँ, हामीले नसकेर घरमा कति हुँदैन, अन्न हुँदैन, कहिले कहिले नुन तेल हुँदैन, र पनि हामीले जसो तसो गरेर हात फैलाएर हुन्छ कि के गरी हुन्छ ल्याउनु चाहिँ ल्याइरहेको छौँ। मेरो इक्जाम फीको लागि पनि वर्षमा एकचोटि तिर्नुपर्छ। अनि हामीले त्यो पनि अब हामीले पढाइ पाइरहेको छौँ भने अरूले पनि हाम्रो तर्फबाट पढाइ पाओस्, हामी जस्तो नसक्नेहरूले हामीले एकचोटि गरेको सहयोगले उनीहरूको पनि भविष्य बनिन्छ भनेर चाहिँ हामीले नि सहयोग गर्छौँ। अनि अरू त यस्तै छ।
आज स्कुल जानुहुन्न?
हजुर, आज गुरु पूर्णिमा पनि पऱ्यो, पढाइ पनि हुँदैन, अनि घर बनिन लागेको छ।
पढाइ पनि हुँदैन।
सब वर्षको सपना पुरा हुँदैछ मेरो घर बनाउने सपना। यो घरको लागि कति हामीले गरेका छौँ, घर बनियोस् भनेर
ओडामा माग्नुभयो भएन तपाईँहरूले? ओडामा सरसहयोग माग्नुभयो भएन?
हामीले माग्यौँ,
नगरपालिकामा सरसहयोग माग्नुभयो भएन? के भन्नुभयो त स्थानीय सरकारले?
हामीलाई के भन्नुभयो भने 20 जनाको घरको खुलेको छ, अनि हामीले गएर भर्यौँ पनि, हाम्रो नाम पनि नभन्दै नाम पनि आयो। अनि पछिबाट हामीले घर हाम्रो कसरी बनिने, हाम्रो कहिलेदेखि बनिन्छ त भन्दाखेरि तिमीहरूको अहिले घर बनिँदैन कि तिमीहरूलाई पिल्लर दिइन्छ कि तिमीहरूलाई टिन मात्र दिइन्छ भन्नुभयो। टिन त हामीसँग अलरेडी छ, अनि त्यो पिल्लर मात्र गाडेर पनि हुँदैन, हामीसँग जुन कि बजेटै छैन, आफ्नो आफ्नो घरको लागि हामीले बजेट छुट्याउन सकेका छैनौँ। कति हामीले अहिलेसम्म नढाँटी भन्नुपर्दाखेरि हामीले दसैँमा एउटा नयाँ आफ्नो लागि भनेर नयाँ धागो पनि किन्न सकेका छैनौँ। दसैँमा हामीले अरूले दिएको लुगाहरू सिलाएर टालटुल गरेर हामीले दसैँ मनाइरहेका छौँ। एउटा नयाँ जोडी लुगा फेर्न सकेको छैनौँ। हामीले घर कसरी ठड्याउने? हामीलाई कस्तो कस्तोको घर बनियो, कति हुने खानेको घर बनियो, उनीहरूलाई राहत मिल्यो, उनीहरूलाई महिना महिनामा राहत मिलिरहेको हुन्छ, तर हामी नहुनेहरूलाई कहिले भएन, हामीलाई अहिलेसम्म दिनुभएको छैन, हाम्रो लागि हेर्नु भएको छैन।
भनेपछि त्यस्तो छ, यसरी चलिरहेछ जिन्दगी।
हजुर,
अहिले अब बन्नु आँट्यो यो घर, कस्तो खाले बन्छ भन्नुभएको छ सूर्य अङ्कलले?
सूर्य अङ्कलले त पछाडि 2 कोठा अनि एउटा लिभिङ हल बनिन्छ, एउटा मेन कोठा बनिन्छ, एउटा किचन बनिन्छ, अनि अगाडि प्यासेज राख्ने भन्नुभएको छ।
त्यस्तो बनेको छ।
हजुर,
ए अरू के छ त तपाईँले तपाईँहरू जस्तो को लागि सहयोग गर्ने मनहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त म सर्वप्रथम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीलाई कसैले नहेरेको त्यो अवस्थामा पनि हामीलाई हेरिदिनु भएको छ, हामीलाई गरिदिनु भएको छ। हामीलाई थाहा छैन उहाँहरूको कन्डिसन कस्तो छ, तर पनि उहाँहरूले हाम्रो लागि भनेर यति श्रम गर्नुभएको छ, हाम्रो लागि भनेर खर्च जुटाइदिनु भएको छ। उहाँहरूलाई बस यति भन्न चाहन्छु कि उहाँहरूलाई यो दुःख नपरोस्, उहाँहरूको घर परिवारमा कहिले नराम्रो नहोस्, हामीले जति गर्नुभएको छ त्योभन्दा डबल उहाँहरूलाई मिलोस्, चाहे त्यो जुनसुकै परिस्थितिमा किन नहोस्, उहाँहरूले गलत गरेर हिँड्न नपरोस्, उहाँहरूको सधैँ जय जय होस्।
हुन्छ। सुरेश सर नमस्कार छ है।
हजुर सर, नमस्कार। हजुर
अनि तपाईँ चाहिँ 5 नम्बर वडाको मान्छे, यता 3 नम्बरमा यो विक्रम नेपालीको आज तपाईँ शिलान्यास गर्दै हुनुहुँदो रहेछ।
हजुर हजुर। हो,
यो खास के हो, तपाईँले यो कसरी देख्नुभयो, कसरी चाहिँ तपाईँ यतातिर आकर्षित हुनुभयो त?
यो हाम्रो श्रमदाताहरूको टोलीले के देख्छ भनेदेखि जहाँ सरकारको नजर पुगेको हुँदैन, जहाँ जनप्रतिनिधि भनाउँदाको नजर पुगेको हुँदैन, त्यहाँ श्रमदाता पुग्छ। अझ विशेष भुइँकवि चाहिँ त्यहाँ पुग्छ।
हामीले चाहिँ कालाबजारमा ज्येष्ठ नागरिक चौतारी बनाइराख्दाखेरि, जेन्जी चौतारी बनाइराख्दाखेरि, एकल महिला पञ्चकला राईको घर बनाइराख्दाखेरि र दार्चुलामा गएर पुल बनाइराख्दाखेरि, त्यस पछाडि उब्रेको समयमा यसो घुम्दै डुल्दै जाँदाखेरि वार्ड नम्बर 3 बरा क्षेत्रमा मैले विशेष गरेर चाहिँ विक्रम नेपाली भाइको घर चाहिँ एकदम अत्यन्त नाजुक अवस्थामा, यसो क्यामेरा तेर्सिनु होला, यो अवस्थामा र भाइ स्वयं आफू पनि प्यारालाइसिसले हानेर 10 वर्ष अगाडि हानेर अलिकति फरक क्षमताको हुनुहुन्छ, हल्का हिँड्न चाहिँ सक्नुहुन्छ, उहाँको बोली चाहिँ स्पष्ट बुझिँदैन, बोल्नु पनि 9 कक्षामा पढ्दै गरेको ट्यालेन्ट भएको कारणले गर्दा पनि उहाँहरूको आर्थिक स्थिति केही नभएको कारणले गर्दाखेरि श्रमदाताको टोलीले यो घर चाहिँ बनाउने भनेर चाहिँ हामीले आज प्रण गऱ्यौँ। र आज सायदको दिन पनि हो, गुरु पूर्णिमा पनि रहेछ। हाम्रो गुरुबाले भन्नुभएको आज सायद एकदम राम्रो छ भनेर चाहिँ भन्नुभएकोले गर्दा आज यो घरको शिलान्यास हुँदैछ है सर। श्रमदानबाट बन्ने श्रमदाताको टोलीले बनाउने घर बन्दैछ सर।
यो कस्तो खालको बन्नेछ?
यो घर हाम्रो कस्तो छ भने मेन दुईवटा कोठा निस्किन्छ, त्यो दुईवटा कोठा पछाडिको दुईवटा बरन्डा पछाडि त्यो पनि ढोकावाल नै हुन्छ, जम्मा 4 कोठा भयो। यो कोठा चाहिँ हाम्रो ओपन बैठक कोठा हुन्छ। एउटा कोठा यहाँनिर चाहिँ तपाईँको भान्सा कोठा निकालिन्छ। यो चाहिँ बरन्डामा कोही आउँदा खाटसाट राखेर बस्ने एउटा बस्ने ठाउँ हुन्छ। लगभग 5वटा कोठा हाम्रो हुन्छ, एउटा बरन्डा कोठा हुन्छ, जम्मा 6वटा कोठा हुन्छ।
यो कस्तो खालको बन्छ?
यो कस्तो छ भनेदेखि हामी तल चर एजिङ वाल वरिपरि उठाइसकेपछि त्यस पछाडि हामी के विचार गर्छौँ भनेदेखि ट्रसको लागि टिन पनि 20 पाता हामीसँग छ, त्यो लगाइराख्दाखेरि हाम्रो बजेटले कति भ्याउँछ, यदि बजेटले भ्यायो भनेदेखि हामी इँटाको वाल जोड्छौँ, नत्र भने हामी इँटा किन्दैनौँ। किनभनेदेखि अब श्रमदाता के अरे सहयोगदाताहरू विदेशमा बस्नुहुने मनका धनी मित्रहरूले केही आर्थिक सहयोग गरिदिनुहुन्छ। बडा क्षेत्र निवासी कोही विदेशमा बस्नु भएको छ र 2-4 पैसा दिनुहुन्छ भने हामी इँटा जोड्छौँ, नत्र भनेदेखि हामी प्रत्येक गाउँघरमा गएर एक एक घना बाँस मागेर भए पनि बाँसको टाटी लगाएर बस्न योग्य, तर तल चाहिँ हाम्रो ढलान हुन्छ। यहाँ चाहिँ ढलान नभएको कारणले गर्दाखेरि यहाँ मुसा लाग्ने, सर्प लाग्ने भएको कारणले गर्दा ज्यानको जोखिम पूर्ण अवस्था, एक त बिमारी पनि, चिसो, यहाँ अलिकति सामान्य पानी आयो भने पनि पुरै बाढी कुद्ने भएकोले गर्दाखेरि हामी तल ढलान गर्ने हिसाबले बनाउँछौँ। टाटी बेरा भन्ने कुरो बाँसले पनि लाउन सक्छौँ, अब दाताले अलिकति केही दिनुभयो भने सामान्य इँटाको पनि लाउन सक्छौँ।
भनेपछि यतिखेर तपाईँहरूसँग यो घर बनाउनको लागि बजेट चाहिँ कति छ त?
ठ्याक्कै अहिलेसम्म चाहिँ हिजोसम्म 53,000 थियो, अहिले एकजना साथीले 1500 हाल्नुभएको छ, 54,500 भयो। एउटा 1500 बेनामीबाट आएको छ। उहाँले म कुनै पनि व्यक्तिले मलाई पैसा पठाउँदाखेरि यसको लागि भनेर पठाइदिनु होला, म यही मिडिया मार्फत पनि भन्न चाहन्छु। र एकजनाले 500 रुपियाँ बेनामी, जब उहाँले पठाएकोमा पनि नाम छैन, अलि स्पष्ट बुझिँदैन, त्यसरी मेरो खातामा भरसकै पैसा नपठाइदिनु होला, पैसा पठाउने भनेदेखि फलानु कामको लागि गरिदिनुहोस् है भनिदिनु भयो भने मलाई पनि सजिलो हुन्छ। गर्दा 54.5, 55, 56, 56,500 पैसा आइसकेको छ। उठ्ने क्रम दिन्छु भन्ने साथीहरू धेरै हुनुहुन्छ, हेरौँ अब के गर्नुहुन्छ।
भनेपछि यो चाहिँ कतिौँ घर हो तपाईँले श्रमदानबाट बनाइराख्नु भएको?
यो चौथो घर हो, यो
यो चौथो।
वृद्ध चौतारी, जेन्जी चौतारी, एकल महिलाको घर र विक्रमको घर चौथो। यस पछाडि पनि हामी थकान मार्दैनौँ, किनभनेदेखि श्रमदाताले केही न केही देख्छ, केही न केही गर्छ। हामीलाई चाहिँ सरकारले बजेट नदिए पनि हामी गरिबहरूको चाहिँ समस्या देखेर खोजेर उहाँहरूलाई केही सहयोग हामी गर्न चाहन्छौँ। हाम्रो निरन्तर यात्रा जारी नै रहनेछ।
होइन, तपाईँ श्रमदाता श्रमदाता भन्नुहुन्छ, तपाईँ एक्लै हुनुहुन्छ नि अहिले यहाँ देखिँदैन त तपाईँको पछाडिका मान्छेहरू।
होइन, हाम्रा श्रमदाताहरू बडा क्षेत्र कमिटी पनि छ। अलिकति एउटा कुरा अब मैले मिडिया मार्फत पनि भन्नुपर्ने कुरा आएको छ। श्रमदान गर्दाखेरि श्रमदाताको नामबाट गरौँ, श्रम संस्कृति पार्टीको नामबाट नगरौँ भन्ने मेरो उद्देश्य हो। किनभनेदेखि यो विक्रम भाइलाई एमाले पनि चाहिन्छ, काङ्ग्रेस पनि चाहिन्छ, माओवादीका साथी पनि चाहिन्छ, रासोपाको साथीहरू पनि चाहिन्छ। यहाँ श्रमदाता श्रम संस्कृति पार्टीको नामबाट गर्ने हो भने अरू साथीहरू त्यति आउन सक्नुहुन्न। सबैजना मिल्ने, सबैजना अटाउन सक्ने श्रमदाता भन्ने जुन शब्द छ त्यसभित्र हामी सबै पार्टीका मान्छे अटाउँछौँ। यो कुरामा चाहिँ अलिकति कता कता के के भएको हो भन्ने जस्तो लागेर साथीहरू अलिकति हिचकिचाउनु भएको होला। निर्धक्क श्रमदाता बनेर आउनुपर्छ।
यो देश भनेको जाति पार्टी धर्मले बिग्रेको देश हो। हाम्रो श्रम संस्कृति पार्टी चाहिँ त्यो लेख्नै पर्ने भएकोले गर्दा पार्टी लेखेको हो, नत्र भने हर्क साम्पाङले पार्टीको विरुद्ध खोलेको एउटा दल हो। मैले चाहिँ यो बुझेको छु। हामी जुनसुकै काम गर्छौँ श्रमदाताको रूपमा गर्छौँ, यो भेस्ट लगाएर गर्छौँ। यो भेस्टमा पनि श्रम संस्कृति पार्टी लेखेको छैन र श्रम संस्कृति पार्टी लेखेको भेस्ट सूर्य बस्नेतले लाउँदैन। मेरो चाहिँ विचार छ। विचारमा हाम्रो अलिकति सानो सोचाइ भएकोले गर्दाखेरि साथीहरू यसो छिट्टोफुट्टो आउने जाने क्रम भइरहेछ। आउनुहुन्छ साथीहरू, आउनुपर्छ, म यो आह्वान गर्न चाहन्छु।
हस्। दाजु नमस्कार, हजुरको नाम?
दाजु नमस्कार, मेरो नाम चाहिँ फुलचन्द मण्डल हो। म चाहिँ बराह नगरपालिका।
अहिले आज यहाँ तपाईँहरू चाहिँ विक्रम नेपालीको घर बनाउनको लागि तयार भइराख्नु भएको रहेछ।
अब दम तयार भन्दा पनि घरको स्थिति र उहाँ बिमारीको स्थिति हेर्दाखेरि र सधैँ पानीमा डुबेको स्थिति हेर्दाखेरि जीर्ण अवस्थामा भएको कारणले गर्दाखेरि चाहिँ हामी सबैजना मिलेर श्रम गरेर पनि घर बनाइदिने भन्ने चाहिँ हाम्रो सूर्य बस्नेतजीसँग सरसल्लाह गर्दाखेरि चाहिँ यसरी बनाउनु पर्छ भनेर चाहिँ सरसल्लाह लियौँ अनि यसरी काम गर्दैछौँ हामी।
तपाईँ एउटा समाजसेवी मान्छे, स्थानीय सरकारलाई तपाईँले हारगुहार गर्नु भएन?
मैले वडा नम्बर 3 मा पनि नाम चाहिँ छ, अब कहिले आउने बजेट चाहिँ थाहा छैन। अब उहाँहरूले बराह क्षेत्र नगरपालिका वडा नम्बर 3 ले चाहिँ 20 पाता टिन दिनुभएको छ, नगरेको होइन, उहाँहरूले पनि पहल गर्नुभएको हो। तर घर बन्ने क्रममा चाहिँ 20 जनामा पर्ने हुन्छन् जुन रुल्स र एउटा सिस्टम, त्यो सिस्टममा चाहिँ नाम छ तर रकम चाहिँ नआइदिएर चाहिँ अहिलेसम्म उहाँको घर बन्न सकेको थिएन।
अब बन्दै छ। तपाईँ जस्तो समाजसेवा गर्ने मान्छेलाई चाहिँ कस्तो लागिरहेको छ त?
मलाई त म र त्यो विक्रम नेपाली चाहिँ अब सानैदेखिको यहीँ गाउँमै बसेर गाउँमै हुर्केको, 12 वर्ष हामी सँगै बसेर पनि स्कुलदेखि लिएर अब साइकल दोकान ऊ गर्थ्यो। विगतमा प्रेसरले हानेपछि उहाँ अलिकति जीर्ण अवस्थामा भयो, साथी हो, साथीको लागि चाहिँ मैले पहल गरेको, सबैमाथि पहल गरेको, सबै साथीहरूले चाहिँ मलाई सहयोग गरिदियोस् भनेर मैले अपेक्षा गरेको छु।
साथी पहल गर्नुभएको। तपाईँको साथ सहयोग कस्तो रहनेछ?
साथ सहयोग मबाट चाहिँ हुनुपर्ने साथ सहयोग अरूले सोचेको भन्दा फरक छ मेरो चाहिँ। मैले आफै पनि 10,000 दिएको छु, पुगेन भनेदेखि र श्रम के अरे दिने साथीहरूले पनि अझै पुगेन भने पनि त्यसमा म तलमाथि अझै नै दिने तयार छु।
विक्रम नेपाली कसरी बिरामी परे?
विक्रम नेपाली चाहिँ पहिलेदेखि नै अब उसको चाहिँ साइकल दोकान थियो एउटा, साइकल दोकान पनि ले एउटा औँला काट्यो। त्यसपछि अब गरिबीले गर्दाखेरि साइटमा काम गर्दाखेरि विराटनगरमा सडक विभागमा यो चैत वैशाखको टन्टला घाममा, अब घाममा काम गर्दाखेरि अब खानापिना के कसो मिलेन त्यो चाहिँ थाहा भएन मलाई। अनि त्यसो भएपछि एक्कासी ढले रोडमा ढलेपछि सडक विभागले नै उपचार अलिअलि कति दिए, 10-15 हजार कति दिए, तर उसको 19 दिनसम्म हामीले विराटनगर हस्पिटलमा राखेर अनि सबै हारगुहार चन्दा उठाएर चाहिँ 19 दिनपछि होस आएपछि अनि यो नचल्ने अवस्था चाहिँ उहाँको भएको हो विराटनगरबाट।
भनेपछि साथीको मायाले तपाईँलाई पनि।
मायाले गर्दाखेरि चाहिँ मैले आग्रह गरेको।
तपाईँको घर चाहिँ कहाँनिर हो?
मेरो घर यहीँ हो, नजिकै यहीँ पल्लोपट्टि छ।
नजिकै हो? ओहो, पल्लोपट्टि छ।
हजुर,
हुन्छ दाजु, हस्।
हस् त सर।